आगै लाग्यो यार। त्यो खाली याताइस भन्नुहुन्थ्यो, आज भरि बनाएर लु। केही कुरामा सन्तुष्टै छैन यार नेपालमा यार, न बाटो न सिस्टम न गभर्मेन्टले गर्ने काम, केही कुरामा छैन क्या। त्यो के भएर त्यस्तो
ज्याप ज्याप भएछ।
झ्याप झ्याप खानुभयो क्या?
खाएँ त।
ल भान्सा चाहिँ नुहाइसक्यो, नुहाएर चट्ट। ए के भएर यस्तो भयो त नि? कस्तो भयो भने अस्ति चाहिँ सोमबार चाहिँ खासमा अल्कोहल इन्टेक बेसी भएर त्यो दिन चाहिँ म नकै भयो क्या।
अस्तिदेखि अँ भन्दा।
हजुर के चलाउनु भएको? हजुर आमालाई रिस उठ्दैछ मरे, आमाको मुख मलाई आमाले फेरि राम्रो एकछिन फेरि इन्टरटेनमेन्ट।
इन्टरटेनमेन्ट गर्नु लागि कि।
इतिहासमा पहिलोपल्ट यस्तो हुँदैछ गाइस। यहाँ बज्दैछ 11:48। आज चाहिँ हाम्रो अफिस छुट्टी हुँदैछ है। अनि अब के हुन्छ कसो हुन्छ थाहा छैन, भ्लग स्टार्ट नगरौँ भनेको। अब अफिस छुट्टी भएछ, सक्दै सकेन होइन त। अनि हेलो नमस्ते, welcome back to my channel, this is Captain Raj Mahadev guys. आज माघे सङ्क्रान्तिको दिन, भेरी भेरी स्पेसल डे। मैले चाहिँ भाइहरूलाई तिलको लड्डु ल्याइदिएको थिएँ, खाएन, ठिक छ, नखाओस् होइन, खाँदै खाँदैन भाइ। यता दाइ फेरि एनी टाइम मोबाइलमा हो, जुम भएछ, खालि मोबाइल मात्रै चलाउनुहुन्छ, काम मोबाइल मात्रै। अघि जुम भएछ होइन, कस्तो थाहा छैन। कहाँ कहाँ पर?
मेला आइदियो, मेला आइदियो, जाउँ न, अहिले पुऱ्याइदेऊ न।
ए
हामी जाउँ त्यहाँ, यहाँ छ।
कहाँ?
होइन, हामी त दुईजना बाइक को जान्छ केटाहरू?
ल लाग्दिएको अब चाहिँ आफ्नो घरै होला सायद। आज मेलाको दिन जानु पनि काहीँ मन लागेको छैन, एक्लै पनि छु। हाम्रो गोरे दाइ मेला जाने भन्नुहुन्छ। केमा जाने दाइ अनि?
म त गइहाल्छु नि बसमा।
बसमा जाने यहाँबाट?
अँ, तपाईँ नजाने? नजाने?
नजाने दाइ यार मेला, नजाने म त मेला त यार।
हँ? गइहाल्छ नि, भ्याउनु भइहाल्छ नि। ल
हिँड्नु त तपाईँलाई छोडिदिएर आउँछु नि त ल।
ल ल।
दाइलाई बिचरा के छोडिरहनु एक्लै, म छोडिदिएर आउनु पऱ्यो। छोडिदिएर पनि आउँछु, त्यहाँ भान्जालाई पनि भेटेर आउनु पऱ्यो। अस्ति पनि भान्जालाई भेट्न पाएन सोमबार, झ्याप भइरहेछ अस्ति त। अस्तिको सोमबार मैले आधी भिडियो रेकर्ड गरेको थिएँ कि यहाँबाट म भागेको थिएँ क्या, ट्राफिक बस्नु भएको थियो, यता गएको थिएँ। आज यहाँ छ कि छैन ट्राफिक? ट्राफिक त रहेन आज। हिजो बेलुका मैले सब ग्लोभ्सहरू धोएर सुकाएको थिएँ, ग्लोभ्स पनि लगाएको छैन। आज कस्तो क्या हाम्रो अफिस पहिला पहिला होइन तपाईँको यो यस्तो 1 गतेहरू 2 बजेसम्म 1 बजेसम्म खुल्थ्यो। आज चाहिँ एकदम धेरै छिटो छुट्टी पनि भएको हो क्या। मैले थाहा पाएअनुसार चाहिँ मैले आजै हो यो वर्ष यति यति धेरै छिटो छुट्टी भएको। मसँग अहिले पछाडि बस्ने गोरे दाइ चाहिँ एकदम मेहनती लाग्छ यार मान्छे यार, सानो हुनुहुन्छ होइन, अनि पहिलादेखि नै यही काम गर्नुभएको। मेन इन्कम त सेलेरीको सोर्स, अब मेन स्रोत त त्यही सेलेरी हो। दुईवटा छोरा अनि भाउजू हुनुहुन्छ होइन। लास्ट मेहनती अब हेर्नु न, एक्लै चलिदिनु भयो क्या मेला, के अरे गाडी कुदाउनुहुन्छ होइन दाइले चाहिँ, यस्तो मेहनती हुनुहुन्छ दाइलाई। त्यो लाज सरम काम गर्न केहीमा लगाउनु हुन्न क्या दाइ। त्यो भएर पनि दाइलाई दाइले सबैको माया पाउनुहुन्छ क्या, कहाँ छोड्नु दाइलाई अनि त्यत्तिकै एक्लै होइन। यहाँबाट बसमा जान्छु भन्दै हुन्थ्यो, मैले होस् म पुऱ्याइदिन्छु भनेर अनि लिएर गएको। अब असली जाम त यहाँबाट सुरु हुन्छ नि त, सुरुङ्गाबाट। प्रायः मान्छेहरूले बाइकहरू यहीँ पार्किङ गरेर, गाडीहरू यहीँ पार्किङ गरेर जानुहुन्छ क्या उहाँ मेला जाँदाखेरि। उहाँ हुँदैन, अब अहिले झन् बाटो बिग्रेर कहीँ राख्ने ठाउँ हुँदैन छैन नि त। पहिला पहिला रहर चाहिँ लाग्थ्यो माई मेला जान, आफूलाई पनि रहर चाहिँ एकदम बेसी हुन्थ्यो पहिला पहिला। अब अहिले चाहिँ खासै त्यो लाग्दैन क्या। अब यस्तो छ मेन त अब मेन धुलो हुन्छ उहाँ हुने केही पनि। पहिला पहिला मलाई सानोमा त्यहाँ मेलामा मेन हेर्न चाहिँ मोतका कुवा हेर्न मन लाग्थ्यो क्या, त बाइक यस्तोमा घुमाउँछ नि बाबा, त्यो मलाई त्यही चाहिँ सबभन्दा हेर्न रहर लाग्थ्यो अनि जान्थेँ। अब अहिले त्यस्तो के अब त्यो इन्ट्रेस्ट छैन त्यतातिर मेलामा जाने घुम्ने साथीभाइ, अब त्यो बिस्तारै बिस्तारै त्यो इन्ट्रेस्ट हराउँदो रहेछ क्या। अनि त्यत्तिकै त्यत्तिकै अहिले कहीँ त अहिले दाइलाई छोडिदिनु पर्ने भएको कारणले मात्रै सुरुङ्गासम्म आएको हो, नत्र त्यो पनि आउँदैन थियो आज यस्तो भिडमा त। खासमा आज नहिँड्नु पनि अरे नि त त्यति टाढाको बाटोहरू यताउता। गर्दै रोडै रोड जाने कि यस्तो भित्र छिरेर जाने दोमुखा हुँदै?
कताबाट जाने?
तपाईँ कताबाट जानुहुन्छ?
ल तपाईँ गयो भने जाउँ न, म त के
होइन, म त मेलासम्म जान्न कि दाइ, म त उहाँ माई मेला जान्न कि, तपाईँलाई यहीँसम्म मात्रै छोडिदिनु आएको क्या।
हँ? अँ। ए ल ल हुन्छ ल
यहाँबाट तपाईँ हिँड्दै नै जान पनि पुग्नुहुन्छ नि त।
हुन्छ, मलाई भइहाल्छ। हुन्छ, म आरामले जान्छु, हिँड्दै हिँड्दै। हुन्छ
गोरु दाइ यहाँबाट जानु ल बिस्तारै।
ल भाइ ल ल जाने ल ल धन्यवाद ल।
ल
यो जाने ल ल ल ल।
तपाईँ जानु, यहाँबाट त ऊ पनि पाउँछ। यहाँबाट के जानुहुन्छ?
अब हिँड्दै जान्छु, भरे त अनि बसमा भइहाल्छ नि।
अब छिटै जानु, छिटै गएर छिटै आउनु, यस्तो धुलोमा के गर्नुहुन्छ घुमेर?
अँ त्यही त 12:30 भएको, यसो हेर्छु आइहाल्छु म, जाँदैन।
ल दाइ म लागेँ ल।
ल भाइ ल धन्यवाद ल।
ल अब भान्जालाई भेट्न जाउँ हामी चाहिँ। यताबाट कता कताबाट जानुपर्छ यो बाटो नि। अनि त्यही हो, अब कस्तो भयो भने अस्ति चाहिँ सोमबार चाहिँ खासमा म चाहिँ अब हुन त अब त्यो ढाँट्न पनि सक्थेँ होला कि, तर म अल्कोहल इन्टेक बेसी भएर त्यो दिन चाहिँ म नकै भएँ क्या,
राम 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 राम, के बोलेर मरेको यो?
ब्ल्याकआउटै भइदियो क्या, नकै भइदिएको म पुरै होइन। अनि अब यो खाने बानीमा त्यस्तो त हुन्छ नि, पुरै उयोवाला त खान्न, तर यो खाने बानी चाहिँ नराम्रो हो नि त। अब यो खाने बानी चाहिँ म छोड्दैछु क्या बिस्तारै, खाने बानी छोड्दैछु, मतलब यो म न अब यो इन्टेकै नगर्ने क्या, अलिकति पनि इन्टेक नगर्ने क्या, अनि त्यो सोचेर हिँडिरहेको छु। अनि यो अस्ति चाहिँ अति भयो, अब त्यही हो मेरो ठ्याक्क के भन्छ त्यसलाई, रिजनै त्यही पाउँछ भन्छ नि मान्छेले। अनि मैले रिजन पनि पाएँ। अब आफूमा फोकस गर्ने सबै कुरा चेन्ज हो, माघ 1 गते पनि लाग्यो, माघ 1 गते पनि हो आज। अनि अब सबै कुरा अब एकदम फोकसिभ भएर जाने हो, आफ्नो प्यासनलाई लिएर, आफ्नो कामलाई लिएर होइन, सबै कुरामा। अब कति मान्छेहरूलाई त अब यो यस्तो हो क्या, सुनाउनु पनि हुँदैन, आफूले गर्ने काम नसुनाउनु भन्छ, तर अब मैले तपाईँहरूलाई त इच एन्ड एभ्री कुरा भन्नु पऱ्यो नि त। त्यही हो क्या, यो खाएर कुदाउने बानी अनि खाएर हिँड्ने बानी चाहिँ गर्नु हुँदैन, एकदम नराम्रो कुरा हो। रोडमा नहिँड्नुहोस्, खाएर रोडमा ननिक्लिनुहोस्, किनभने एकजनाले गर्दाखेरि धेरैजनालाई ज्यान जोखिममा हुन्छ नि त। यताबाट पनि जान्छ कि यताबाट सिधै गयो भने हिँड्दै हिँड्दै उहाँ पुग्छ क्या, मेला पुग्छ क्या। हेर्नु त यहाँ भिड अहिले, आम्मामामा। Let me see, कहाँबाट पो छिर्ने थियो यार भान्साको त, अलिक अगाडिबाट। बाइक पनि छैन, केही पनि छैन। नमस्ते आन्टी, खोइ क्षितिज भित्रै छ? आज बन्द फ्याक्ट्री? आज बन्द फ्याक्ट्री किन? अनि माघे सङ्क्रान्तिमा के खोल्नु नि भने? यो उमेरमा दारी पालेर के गरेको थियो, कपाल पालेर? ल भान्सा चाहिँ नुहाइसक्यो, नुहाएर चट्ट लुगा लगाउँदैछ।
हावा मुला।
बाहिर बसेको थिएँ म चाहिँ आन्टीसँग गफ गर्दै, घाममा मजाले घाम ताप्यो, गरियो, भित्र आएँ। आन्टीले चाहिँ अस्ति किचनमा लड्नु भएछ क्या, करङ हल्का इन्जोर भएछ। एकछिन गफसफ गरियो ओरियो, बस्यो ओरियो। अरे भान्साको त दुई दुईवटा गिटार छ त। ओ भान्सा दुईवटा गिटार छ तिम्रो त?
अँ, दुइटा छैन, स्ट्रिङ फेर्नु पर्ने।
बज्छ? कुनैको बज्दैन? कुनैको बज्दैन?
दुइटा, एउटा त्यो त एउटा त कालो पुरानो हो,
ए
अनि त्यो माथिको चाहिँ स्ट्रिङ फेर्नुपर्ने यत्तिकै।
कस्तो बाल्नु पर्दैन? ए पुरा हिटर सिटर लाएर के हो नि?
त्यो जाडो हुन्छ नि त।
ए हो ल, यस्तो छ। अब कहाँ जाने के जाने केही छैन प्लान। घरमा फोन गरेको थिएँ, मामुहरू पनि उहाँ जानुभएको रहेछ, तपाईँको के अरे मावला जानुभएको रहेछ। अनि आइज छिटो भन्दै हुन्थ्यो। एकछिन अब गफसफ गरेर भान्सासँग मिठो मसिनो गफहरू गर्नु पऱ्यो है, अनि दुःख सुखको कुराहरू पनि गर्नु पऱ्यो।
A few moments later.
के भयो?
हेडलाइटको ल्याम्प उयो के भन्छ फिलामेन्टै हल्लिरहेको
खोइ देखाउ त के भयो अरे?
सोरुममा गएको, पुरै फेर्नुपर्छ भन्छ।
के हल्लियो अरे?
यो भित्रको के यहाँ हेर्नु न, माथि माथि गयो क्या, यो माथि टाँसिएको हुन्छ नि, ए यो देख्यौ, यो गयो क्या।
के बल्दैन? ए के भएर यस्तो भयो त नि?
जर्किनमा परेर भन्छ, अब कहाँ हालेको छ जर्किनमा त हालेकै छैन कहीँ पनि।
यस्तो छिटो त नजानु पर्ने त यार।
के भन्नु,
अनि खोलेर फिट गर्नु मिल्दैन?
खोलिँदै खोलिँदैन, पुरै फेर्नुपर्छ अरे।
खोलिन्छ होला,
एट्याच मात्रै छ अरे। अब मैले अरूतिर त देखाएको छैन सोरुम।
बल्न त बल्छ नि,
बल्छ, सब थोक हुन्छ, त्यही आवाज आउँछ क्या कुदाउँदाखेरि, यस्तो आवाज आउँछ क्या।
त्यो हल्लिन्छ होइन? तर खोलिनु पर्ने हो यार।
अब सोरुममा देखाएको यो पुरै यो यही फेर्नुपर्छ अरे, सेटै फेर्नु।
कति पर्छ त्यसलाई?
सोधै छैन, पैसा खानु खोजेको।
त्यो त अनि भन्नु नि, अनि कम्प्लेन गर्नु तपाईँहरूको यस्तो के अरे उयसमा कस्तो अनि सानो जर्किन पनि जान्छ त भनिदिनु डाइरेक्ट। अनि बाइक मैले कहीँ कुदाएको छुइनँ, कहीँ कुदाएको छुइनँ भनिदिनु। यस्तो भिड रहेछ यार भन्छ, कस्तो भिड रहेछ नि मेला त उता नजाउँ कि क्या भन्छ यार। ला यार बाइकमा त आगो लाग्यो त यार त्यहाँ। ओहो आगै लाग्यो यार। कसको बाइक हो यार यो? दाइ बोरा भिजाएर हाल्नु न, बोरा छैन बोरा। चाबी अफ छ, अफ छ। त्यो बोरा भिजाएर हालेका हुन्थ्यो क्या। ट्राफिक सर आए। हजुर के चलाउनु भएको? हजुर होइन, खरानी भइहाल्यो नि। यहाँ चाहिँ धुवाँ उडिरहेछ। यो वायरिङ त केही कामै लाग्दैन नि अब। बाइकमा पेट्रोल कति थियो?
राखेको लागेको अरे हौ।
राखेर ट्याङ्कीमा पेट्रोल छ भने अझै स्टिल लागिरहन्छ नि फेरि यो त। अब भान्जालाई घर छोडिदिन्छु, म पनि घर जान्छु। बाइकमा पनि आगो लागिहाल्यो ट्याङ्की बिचराको, के भएर लाग्छ पनि। त्यो वायरिङ सर्ट कहीँ थियो कि, चाबी त अफ थियो फेरि। ल गएँ म, नरिसाउ। अब कता जाने होला तिमी? हो र, ल म लागेँ ल। अब घर जानुपर्ने भयो, कामै के कस्तो त्यो हामी ठ्याक्क त्यहाँ बसेर अब कहाँ जाने सल्लाह गरौँ भन्दै थियौँ। अनि अब सल्लाह गर्दाखेरि त क्यामेरा बन्द गरेको थियो, किन आफ्नो ब्याट्री पनि धेरै वेस्ट गर्नु होइन भनेको भान्जाले देखेछ कौमा आगो लाग्यो नि त। ल अरू के गर्ने हो त नि अब आगो लागेपछि। आज मैले साँच्चै भन्नुपर्दाखेरि एक्जस्ट लाएर फर्स्ट टाइम होला क्या यति धेरै लामो कुदाइरहेको छु क्या, मतलब यति धेरै किलोमिटर कुदाइरहेको छु क्या। नत्र म अफिस जान्दै आउँथेँ, अफिस जान्दै आउँथेँ, कहीँ जाने दिन थिएन। आज चाहिँ अलिक कुदाइयो। यहाँ फेरि के भयो, गाह्रो भएछ त यहाँ त फेरि। ट्राफिक चेकिङ हो, ट्राफिक सरहरू हुँदो रहेछ। भाग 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 भाग्यो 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 भाग्यो। एक्सिडेन्ट भएको रहेछ नि त यहाँ। मेला जाने सबैले मोतको कुवा चाहिँ आउनु है। स्टन्ट भनेको खतरै चिज हो क्या, जो पाए देखाउन सक्दैन। र त्यो स्टन्टहरू तपाईँहरू सिधै मेरो भिडियोमा पनि देख्न सक्नुहुन्छ। नेपालको कन्डिसन यस्तै हो भने यो बाटो पनि अब बनाउन रोकिन्छ जस्तो लाग्छ मलाई कुन बेला यार। कति असर परिरहेको छ बाटोले गर्दाखेरि मान्छेलाई। भत्काउन पनि एकैचोटि सबैतिर भत्काएको छ। केही कुरामा सन्तुष्टै छैन यार नेपालमा यार, न बाटो न सिस्टम न गभर्मेन्टले गर्ने काम, केही कुरामा छैन क्या। त्यो चित्तै बुझ्दो बाटै छैन क्या। कति वर्ष योजना भनेर बाटो भत्कायो, अब अहिलेसम्म बाटोको अत्तो पत्तो अब छैन। अब उनीहरूको काम गर्ने तरिका हो, तर मान्छेलाई धेरै दुःख दिनु त भएन नि त यार। अब हेर्नु त कस्तो भइरहेको सबैतिर बाटो भत्काएर। आज त बजार पो रहेछ त यार, बिहिबारे बजार।
A few moments later.
ल अब फेरि मामालाई जानुपर्ने भएछ त, आमाले बोलाउनु भएछ, म मामालाई पुगेर आउँछु। आमाले अस्ति पनि खाली या त आइस भन्दै हुन्थ्यो, आज आमालाई ब्रेड लगिदिनु पऱ्यो। के छ भाउजू? योभन्दा राम्रो सग्राँती कहाँ आउँछ त भने अडियाउने ठाउँै त छैन। ब्यागमा हाल्नु भने कुच्ने छ ब्रेड, ल कसरी लाने हो त? यहाँ अडेर लानु पर्यो। को यस्तो कुदाउने भन्छ होला नि गाउँमा सबैले हेरेर। कोही होइन, तपाईँकै भाइ भतिजो छोरा नाति है, अरू त कोही होइन। ओइ कारो बिलारो बाटै काटो त हौ।
सपना देखेछु।
के हो बाटैभरि सुकाएर फेरि, के हो बाटैभरि सुकाएर जी? आम्मामामा मान्छे आउने घरमा बाटैभरि सुकाएर। भाग्यमानी हुनु, भाग्यमानी हुनु, भाग्यमान। हँ तिमीलाई कस्तो चोर चोर जस्तो देखियो कस्तो। अनि बिडी उडायो, फुको बिडी फुको, आम्मामा। लु खाली याताइस भन्नुहुन्थ्यो, आज भरि बनाएर आएको। लु लु छिटो लु पक्र्नु ल तिमीहरूलाई।
र मामालाई ठक्क आइपुग्यो। सङ्क्रान्ति खाना अलिक दिएन आदि सङ्क्रान्ति खाना बोलाएको रहेछ, केही दिनु नआएपछि पनि।
हेलो गाइस,
ल
मैले चिन्नु भयो बच्चा पार्टी।
कहिले त हेरौँ,
गाइस हामीले पक्रेको एउटा दुईटा अनि अर्को उतो यता छ।
खोइ कहाँ छ हौ माछा चाहिँ? त्यस्तो उयसमा गर्ने माछा हेर बिचरा बसिरहेको, लगेर हाल्दै खोलामा हेर लुकेको बिचरा।
लुक्छ नि त अब ढुङ्गामा।
तँ चाहिँ किन बाटो भएको?
अनि मेरोमा दिमागसम्म साइन्स पढेको नि त।
अँ त्यही त साइन्समा त
त अनि ममा जस्तै देखिन्छ चस्मा लगाएको त,
सेम सेम
बुढो बुढो मान्छे देखिँदैछ।
this guys my मेलामा किनेको। बहिनीलाई फिरफिरे किनिदिउँ भनेको 120 पो अरे, उता 10 रुपियाँमा पाउँछ।
को बहिनीलाई?
श्रीनिका, श्रीनिका
उयो पत्ताको बना न फेरि फेरि दामी हुन्छ।
ए बहिनीलाई भने
त्यही त उयसको बना न,
बहिनी होइन भान्जी हो, भान्जी।
कस्तो कुटेको यार,
नचला न नचला।
कुटेको यार आन्दे ओइ लाखी अरे।
आफ्नो छोरीले कुटेको देख्नु हुँदैन, भिडियोमा देखाइदिनु।
किन आमालाई सन्चो छैन क्या आज? के भयो अनि के भयो?
उता आगोमा
अनि न्यास्राको पर्नु भएको त?
नि ओइ
आउँदैनौ आउँदैनौ अनिखेरि न्यासै पर्ने।
होइन रिसाइ रिसाइ जस्तो लाग्यो।
रिसाएको छैन म त, तिमीहरू नै बरु रिसाएर आउँदैनौ।
अनि अनुहार पनि अनि कस्तो कस्तो छ त आज?
यी जुङ्गे माछा माछा,
माछा
यी जुङ्गे माछा हेर्नु नि, कस्तो पनि भन्नु छैन।
सङ्क्रान्ति खाना बोलाउनु भएको मलाई नि, खोइ त अनि सङ्क्रान्ति?
आइज भन्दा आइज आइज।
सङ्क्रान्ति अनि लिएर जहाँ बसेको त्यहाँ पो खुवाइदिने हो त लिएर।
अनि घर नभए जस्तो कहाँ बसेर।
यो चाहिँ घर हेर्नु त नि,
यो त
घर हेर्नु र यो लिचीको बोट मुनि पनि त खाएको भइहाल्यो नि।
लिचीको बोट
के छ पक्कन
छ नि यसो अब
के?
खिर सिर त्यस्तै उस्तै
हामी टाइम टाइममा अक्सिजन दिन्छ दादा, खोलामा आउँदैछ टाइम टाइममा अक्सिजन दिन्छ।
टाइममा होइन, 1 सेकेन्डमा अक्सिजन।
के भएको छ आज तपाईँलाई?
केही भएको छैन हौ।
हल्का निद्रा निदरो रूप छ,
अब हामीले अक्सिजन भिडियो बनाउन नि,
आँखा कस्तो भएछ आज,
म युट्युबमा हेर्नु।
कस्तो अरे?
खै
के भएर त्यस्तो
झ्याप झ्याप भएछ।
झ्याप झ्याप हुने खानुभयो क्या?
ए दिनु नि
खाएँ त,
गाइस, चिम्टी मागुर माछा पक्रिने
झ्याप झ्याप नखाइँदा आँखा झ्याप झ्याप नहुनुपर्ने कि राति निद्रा पुगेन कि?
खाएर त झ्याप भयो। खै के भयो, खै के भयो हौ,
नगर्न।
केही त भयो होला।
खै केही पनि भएको त छैन।
किन झ्याप झ्याप भएको?
अब छोरीहरू आउँछन् जान्छन्, गए एक जोडी अघि नै, अब एक जोडी भोलि जाने, अनि त्यसै हुँदैन, त्यस्तै हुँदैन त।
अनि छोरीहरू अनि बसिरहनु किन दिएको त ज्वाइँलाई अनि छोरीहरूलाई?
अब दिनु पनि पऱ्यो नि त। या
हालिदिँदैछ।
यस्तो अरे केटा हो कुरो है।
गाइस म तपाईँलाई माछाहरू देखाउँछु।
अनि त्यो बिचमा किन प्याच्च बोलेको?
प्याच्च बोल्नुपर्छ साइन्समा सिकेको। त्यो मुन कतिवटा हुन्छ भन्नु त?
आमालाई रिस उठ्दैछ मरे आमाको मुख मलाई आमाले।
मलाई चाहिँ केही पनि ल्याइदिएन, उसलाई चाहिँ चस्मा लगाएछ।
अनि श्रीनिकालाई के फिरफिरे किन्नु भनेको 120 मा, उता 10 रुपियाँमा पाइन्छ।
मै त आमाको लागि ल्याइदिएको।
मलाई फिरफिरे
बहिनीलाई
धुलो
केही त थिएन बुढी मान्छेको लागि।
ला
थिएन त्यत्रो बजारमा केही थिएन अरे बुढी मान्छेलाई।
पाप लाग्छ हेर्न, अब आमालाई बुढी मान्छे भनिस्,
ए जिस्केको, जिस्किँदैन के हुँदैन।
अब कस्तो पाप लाग्छ है।
जिस्किँदा नि त पाप लाग्छ नि।
यो चाहिँ टक्क खिर खानुपर्ने हुन्छ, आमाले बनाइदिनु भएको अरे। के कसले बनाएको?
मैले
होइन होला,
कसले
खिर दिएर हुन्छ क्या आमा यो।
हुँदैन खानु,
तपाईँलाई लास्ट गर्नुहुन्छ क्या आमा? हालिदिनु पर्ने हुन्छ के चाहिँ खिर, आलु। आलु नखानु कति दिन भएको थियो,
किन नखाएको
घरमा पाक्दैन आलु, अनि मम्मीले पकाउनु न आलु। पहिला तरुल पनि फल्थ्यो नि हाम्रोमा,
फल्थ्यो त
त्यो एउटा के अरे घर तरुल फल्थ्यो र कुन तरुल हुन्थ्यो आमा?
टरले सिमाले
अर्को तरुल पनि हुन्थ्यो नि, सिमले, चुटुनी।
छैन थियो पनि होला, मैले पहिले खेलाइदिइहालेँ। अरू त लिनै बिर्सेछु नि यसले।
खाने तर
तरुल त खै खान मन लागेन, थोरै खाइदिउँ न त अलिकति।
खाइसक्नु सक्छ के
तर आमालाई आज केही न केही भएको छ क्या।
केही भएको छैन हौ।
अनि मैले अस्तिदेखि अँ भन्दैन अहिले।
सुन्ने पार्न आँटे छोराछोरी हिँडेर
ए त्यस्तो त्यो अन्त त अनि अस्ति पनि पहिले पनि आएर त जानुभएको त होइन?
हो नि। अस्ति अब धेरै दिन बसेनन् नि त। अब यसपालि धेरै दिन बसे अनि भोलिदेखि सुन्नै हुन्छ।
एक महिना काटेर पनि त्यो जानु भइसक्यो। एक महिना नआएर कति खान्छ खानु मुखबाङ
यत्रो त कहाँ खान्छु त अनि?
घर त छैन।
छैन, सानो हालेछ।
यहाँबाट नेसो लाग्न आँटेको, ए माया लाग्न आँटेको। अनि भोलि गइसकेपछि नेसो मान्ने नआएपछि किन नेसो मानेर?
अब भोलि जान्छन् भन्ने न्यासो हुन्छ नि त आजदेखि।
त्यहाँदेखि आज खुसी भएर बोल्नु छैन।
आजदेखि सुरु भयो।
कान्छी आमालाई के भन्नुभयो तपाईँले?
ए साँच्ची त्यो ओखली कहाँ छ आमा?
पर
कुट्छु म त।
कुटिन्छ
के गर्नु?
कसलाई कुट्ने हौ?
दबाईहरू।
कुट्छु अनि पाक्नु पाउनुहुन्छ नि एकछिन।
अङ्कल छुट्यो छुट्यो।
अब
बिरामी भएको छैन,
अङ्कल अङ्कल भन्दा त अघिदेखि तपाईँ सुतिरहनु भयो।
बिरामी भएकै छैन।
त्यो अङ्कललाई पनि टेन्सन भयो क्या, भोलि घर जानुपर्छ भनेर। अङ्कल
आमालाई छोडेर जानु पऱ्यो भनेर टेन्सन हुन्छ नि।
आज तरुल चाहिँ खानुपर्छ अरे क्या, सिमल तरुल होइन आमा यो? सिमले हानिदिनु पर्ने हुन्छ आज।
ऊ त घर त खान।
यो घर तरुल यो आज खाएन के गति परिन्छ अरे। माघे सङ्क्रान्ति किन यसरी मनाउँछन् आमा? ए पकाएर खाएर।
उहिलेदेखि यस्तो
आजको विशेषता चाहिँ के हो माघे सङ्क्रान्तिको?
हिजै पकाएर आज खानु अरे, बिहान नुहाइधुवाइ गरेर भन्छन्।
त्यही त विशेषता चाहिँ के त माघे सङ्क्रान्ति? माघे सङ्क्रान्ति भनेको के त?
गते परिन्छ अरे माघे सङ्क्रान्ति। त्यतै छ हौ, कहाँ छ?
तरुल पनि खाइयो, गति परियो। अब चिल्लर पार्टीहरूसँग चाहिँ घुम्न जानुपर्छ खोलातिर, खोलाको नजारा हेर्नुपर्छ है। चलो
चलो गाइस, खोला
चलो,
गाई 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 गर्नु लागि कि इन्टरभेन्सन गर्नु लागि कि इन्टरभेन्टेड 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 गर्नु लागि कि खोला इन्टरभेन्टेड इन्टरभेन्टेड
यहाँ चाहिँ गाई बाँधिरहेको रहेछ। फेरि राम्रो एकचोटि फेरि इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट फेरि भन्दा इन्टरटेनमेन्ट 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 हौ।
इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट
त्यो चाहिँ हो नि त।
जोई
यसपालि यहाँ कुचो पनि रोप्नु भएछ, कुचो पनि फलिरहेको छ, चट्टो लगाएर कस्तो क्लियर नआएको, चट्टो लगाएर।
घर हामी स्कुल जाऊँ।
यहाँ आउँदा चाहिँ एकदम आनन्द फिल हुन्छ क्या मलाई चाहिँ, ठक्क न घ्याइँ घुइँ न के होइन, आनन्दले हिँड्नु। पहिला पहिला हामी खेल्न यहाँ बाँसघारी थियो, बाँसघारी यहाँ सिसो घारी थियो क्या पहिला। अब यो त अहिले खोलाले जग्गा खाइदियो नि त, मतलब खोलाले जग्गा लग्यो कति हाम्रो, नत्र यहाँ सिसो घारीहरू थियो, हामी खेल्नु आउँथ्यो क्या यहाँ लुकुडुङहरू, अब यस्तो मजा आउँथ्यो। अनि प्रायः आउँदाखेरि म प्रायः एकछिन आएर यहाँ खोलाहरू पनि आइरहेको हुन्छ क्या, मजा लाग्छ क्या यता चाहिँ। टक्क तोरीबारीहरू छ है, आनन्द छ क्या, शीतल हुन्छ। अनि यहाँ चाहिँ हाम्रो त्यति बेला चाहिँ खेल्ने ठाउँ प्रायः थियो क्या, यहाँ आउँथ्यौँ खेल्नलाई। यहाँ बाँसहरू धेरै युज हुन्छ। पहिला रुखहरू थियो बेसी, अब रुखहरू पनि अब अहिले हात्ती आउँछ फेरि उताबाट हो, हात्ती आउँछ अनि डर मर्दो छ। यहाँ करेन्ट पनि तार यहाँ देखाएको थियो, अहिले देखाइन, करेन्टको तार पनि छ क्या त्यहाँ, करेन्टको तार चाहिँ हात्तीको लागि लाउनु भएको खासमा। अब घर चाहिँ उहाँ छ नि त, उहाँ छ घर होइन, हात्ती आउँछ उहाँबाट। अब यहाँ सब फलेको हुन्छ धानको सिजनमा बेसी हात्ती आउने, धानको मकैको सिजनमा हात्तीहरू आउँछ क्या बेसी। अब यता त कटहरहरू पनि फलिरहेको हुन्छ। अनि अब मेन यता भनेको गाईबस्तु पाल्ने त हो सबैजनाले। अब गाईबस्तु पाल्नलाई अब गाईबस्तुको चोकरहरू राखेको हुन्छ नि त, गाईबस्तुलाई खाने उयोहरू, हात्तीहरू आउने अब बडाङ बुडुङ पारिदिने त्यो ग्वाली सली अनि लगिदिने। आम्मा खिर खाएर त कस्तो अगाइयो सर। अब यो पनि खेतै थियो हाम्रो त्यति बेला, अब अहिले यस्तो छ है, सब खोला कुदेर कटानी हानेर यस्तो भएको छ क्या।
आज भ्लगमा स्पेसली देखाउनु चाहिँ कारण के हो भने भाइहरू पनि यता मछली मछली भन्दा यिनीहरूलाई यो माछा मार्नुलाई मेन टार्गेट हो क्या, जाउँ कि जाउँ भनेर मम्मीहरूले एक्लै आउँदिनु हुनु नि त यहाँ। म भएपछि त दिनुभयो। अनि माछा मार्नुमा अघि कुदिसकेँ।
त्यो जेली फिस हो।
जेली फिस हो त होइन, होस् ठिक छ।
आउनु नि।
डल्फिन पनि छ होला भाइ त्यहाँ, डल्फिन पनि यता। अनि अर्को कुरा चाहिँ यहाँबाट ट्र्याक्टरहरूले पनि बालुवाहरू उठाउँछ क्या। अनि त्यो अब बालुवा चाल्नेहरू उहाँहरूले चाहिँ आफ्नो त्यो एरिया जस्तो यसरी यो खम्बा गाडेर के गरेर यसरी बनाउनुहुन्छ क्या। अनि गिटी सिटी बालुवा हल्ला लान्छ। बर्खाको बेला चाहिँ रोकिन्छ, बर्खाको बेला चाहिँ लानु दिनुहुन्न, खनेपछि झन् उयो हुन्छ नि त। अनि बर्खाको बेला चाहिँ ट्र्याक्टरहरू यो खोलामा पस्न दिँदैन। अब त्यति बेला चाहिँ अब बालुवाहरू निकाल्न दिनुहुन्न, बर्खामा त अब गाह्रो हुन्छ। अनि बर्खामा त यहीँ पनि चाहिरहेको हुन्छ, झन् त्यो निकालेपछि झन् खोला बेसी उयो हुन्छ। यहाँबाट चाहिँ तपाईँको ठ्याक्क बिरिङ पुल देखिन्थ्यो क्या, बिरिङ पुलको उयो देखिन्थ्यो। आज चाहिँ घामको उयोले त्यो पुलै देखिन, अब कस्तो अँध्यारो अँध्यारो भइरहेछ। ओइ जाउँ है। त्यही हो क्या, जब टाउको दुख्यो दुख्यो जस्तो भयो आज यार मलाई, के भयो, बेसी हिँडेर पनि होइन, फेरि आज कहीँ पनि त्यस्तो त गएको छैन, धुलोले हो कि बा जस्तो लाग्दैछ।
बेसी।
अब घर जानुपर्ने हुन्छ, चिल्लर पार्लरलाई यहीँ छोडिदिएर। तित्री पाएको रहेछ कि ओइ लाग्छ है,
प्रेम दादा यहाँ प्रेम दादा।
तित्री पाकेको रहेछ। तित्री हानिदिउँ भनेको एउटा धेरै भयो तित्री नखाएको। एउटा खाउँ होला हौ है,
कता झरौँ? एकछिन खाऊँ।
थ्यात नुन खाएको त्यो त एउटा काँचो भएछ तित्री केटा हो।
मिठो हुन्छ हौ। नुन र तेल खानु न, मिठो हुन्छ। म त जहिले त्यसरी खान्छु।
लास्टै अम्लियो रहेछ यार तित्री काँचो। ल म गएँ, ल
आउँदै गर्नु, फोन गर्दै गर्नु या।
गएँ म। कति तपाईँहरू भोलि कति बेला जाने? ल आमालाई चाहिँ अलिक सन्चो रहेनछ बिचरा, न्यास्रक्क परिरहनु भएको थियो। तित्रीले त मुखै बिगारो नि यार, तित्री खाएको ओभर तमिलो भइरहेछ। आज मैले मेरो भिडियो स्टार्ट गर्ने प्लान थिएन, ठ्याक्कै अफिस छुट्टी भएर मात्रै। अनि ल नि त जोस जोसमा आज माघ 1 गते पनि स्टार्ट हानिदिउँ भनेर स्टार्ट हान्दै। भिडियोमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि पुरानो फ्यामिली मेम्बर हुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु पर्ने हुन्छ। यसो सपोर्ट देखाइदिनु पर्ने हुन्छ फेरि तपाईँहरूले पनि। भरे भरे बाइक धुन जाउँ कि भनेको सोचिरहेको छु आज छुट्टीको दिनमा। बाइक धोएर चेन सेन मजाले ल्युब गरेर चेनमा। यहाँदेखि बाटो चाहिँ एकदम राम्रो छ क्या, खाल्टाखुल्टी खाल्टाखुल्टी केही छैन, आनन्दले जाँदा पनि हुन्छ नि त। घर पनि आइपुग्यो। घर आएर एक निन्द्रा सुतेछ झप्प लाएर। अनि आजदेखि त गर्मी एकदम सुरु नै भयो जस्तो भइसक्यो। मैले त खलखल पसिना भयो क्या, अघि त सुतिरहेको थिएँ, अनि पसिना भयो उठेर अब एडिट गर्नुपर्ने हुन्छ। अनि अब आज भिडियो धेरै लामो नभर्काउँ, अनि आजको भिडियो खोइ कस्तो लाग्यो भनिदिनु पर्ने हुन्छ। आजको भिडियोलाई यहीँ टुङ्ग्याउँ होला है। That's my time guys, this is Captain Niraj Mahadev, love you all.